नमस्कार, म समीर। गिडियन प्रोडक्सन्स अनि ग्यारेज 24 प्रोडक्सन्स सिडनीको यो कथा श्रृङ्खलाको यसपालिको बसाइमा कथाकार इन्द्रबहादुर राईकृत कथा खीरलाई राखिरहेको छु। आउनुहोस् सुरु गरौँ। त्यति बेला मैले त्यस घटनालाई बुझ्नै सकेको थिइनँ। त्यसको केही अर्थ होला भनेर मैले सोच्नै सकेको थिइनँ। घटना घटना नै भनौँ यस्तो भएको थियो। हरर आवाज गर्दै टिस्टा बगेको वर्णन मैले कथा हुँदो धेरै ठाउँ र उपन्यासमा पनि धेरै नै पल्ट पढिसकेको, लेखिसकेको भए पनि साँच्चै टिस्टाले बहँदै कराएको मैले धेत मारेर सुन्न पाएको थिइनँ। मध्य दिन र मध्यरातमा स्वा लामो ढाक्दो आवाज गरेर टिस्टा खोला बास्छ भनेर पनि बर्खा र हिउँदोमा त्यसको बगरतिर काम गर्न जानेहरूबाट सुनेको छु। तर कालिम्पोङ गान्तोक जाँदा आउँदाको हतारमा गाडीदेखि एकछिन उत्रेर पुलमा पुगेको, पानीमा मास्तिर तलतिर हेरी पठाएको, त्यतिले टिस्टाको आवाज सुन्ने मेरो तृष्णा र भोक अतृप्त नै रहेको थियो। महान भन्न मन लाग्ने हरियो निलो जलराशिको बग्दो फैलावटमाथिका सुप्त झै बालुवाहरूमा अनेकौं विगतका करङहरू कोरिएर रहेको, हावाको बेगले पंखा लागेर वरिपरिका जम्मै झार जंगलहरू हल्लिरहेको कल्पनाबीच टिस्टाको हरर भित्र कतै छुट्टै छललको आवाज, कतै भिन्दै भुरुरुरुहरू पनि भएको र बजेको याद आउँथ्यो। गान्तोकबाट फर्किएको त्यस दिन त्यसै त्यही टिस्टामा मैले बास पारेको थिएँ। डाकबङ्गलाको कोठाहरू मर्मत गरिँदै रहेछ र मलाई दिएको कोठा पनि हालै चुना पोतिएको आलो गन्धको र चहकिलो सेतो असजिलो थियो। छेउैमा सटेको कोठामा जम्मै डाक बङ्गला मर्मत गर्ने बढाई, राज, रङवाला र कुल्लीहरूले डेरा बनाएका रहेछन् र तिनीहरू नै हुन् यस कथाका घटना। विशेष दिन बनाएर आज तिनीहरू कोठाभरि थुप्रिएका थिए। उछिनी उछिनी कुरा गरिरहेका थिए, केही पकाइरहेका थिए र बात त्यही माथि भइरहेको थियो। तिनीहरूले खीर पकाइरहेका थिए। खानेकुराको कुरा गरेको मन पर्दैन मलाई, तरै पनि केही नलागेर सुनिरहे। दैलोदेखि बाहिर मध्य दिन बितिसकेको चकमन्नको उज्यालो थियो। पलङमाथि बेडिङ फैलाएपछि फेरि फर्केर बाहिर हेर्दा एक्कासी बढ्ता बेलुका पसिहालेको अर्कै रङ्गको उज्यालो रुखका पात र हाँगाका अभेक ठाउँहरूलाई पनि सोही राख्न पुगेको थियो। खीर खानु नै हो भने एक पावा चामललाई 2 सेर दुध चाहिन्छ। ओराड परेका चाङ्ला आँखाको चित्र दिने एउटा स्वरले किटान गरी गरी भनिरहेको थियो। यदि हाम्रो चामललाई 10 सेर दुध चाहिन्छ, कति सेर हाल्यो र? 4 सेर त हाल्यो। टिस्टा जस्तो जग्गामा 4 सेर नाथो दुधको खीर खाएको तुक्क, त्यही अघिको स्वरले भन्यो। 4 सेर दुध हालेको खीर पनि भन्यो। यसरी भन्यो जस्तो कि त्यो कुरो कुनै कालो फाटेको टालो हो र उचालेर सबलाई उसले देखाइरहेछ। खीर खानु नै हो भने धेरै चिज चाहियो। एउटा बुढो बुढो स्वर माथि चढ्यो। पहिले त तिमीहरूको चामल नै भएन, नुनिया चामल ल्याउनुपर्छ, मसिनो सलसल परेको अलुवा नै किनिसक्नु छैन रहेछ यहाँ। गममा परेको मान्छेको जस्तो स्वर बोल्यो। रङ्गुने अलुवालाई पहाडी चामलसँग झुकाएर के ठिक्क पहाडी बेर्नी जस्तो हुन्छ त्यो मुर्दा। अर्काले सघायो तत्कालै। चिज पाइयो र खीर खाने नै हो भनेदेखि भनेको, उसले नहारी भन्दै गयो। नुनिया चामल पुरानो कालो नुनिया अझ राम्रो मकमक बास्ना आउँछ। 10-12 सेर खाँटी दुधमा पकाउनु। पानी दुध त 15 सेर लाग्छ। 5 सेर पानी सकाउनुलाई पकाउँदा पकाउँदा चामल जति फुटेर सब लिटो भइसक्छ। खोले मुठी पारेको जस्तो बाक्लो दुध छ भने सीता सग्लो सग्लै बसेको ठर्रो खीर हुन्छ। खोले खीर त मुनि डढिसक्छ, भरे जम्मै डढेको गनाउँछ मुनिको पर्नेलाई, दाँत माझेको जस्तो हुन्छ। भन्यो कि के भन्यो अर्काले, मैले राम्रो सुनिनँ। एकछिनपछि अर्कै एक स्वर एक छेउदेखि उम्लियो। दुध मात्रै ओहिराएर हुन्छ? पेस्ता चाहिन्छ, किसमिस, हाडे बदाम, दालचिनी, नरिवल, तेजपात, ल्वाङ जुटाउनुपर्छ। ठिक्कको धिमा आँचमा पकाउनुपर्छ। किसमिस पछि छोड्नुपर्छ, अगाडि छोड्दा फुट्छ। त्यो सब हालेर के हुन्छ? एउटा उत्सुक सुरिलो स्वरले सोध्यो। स्वादको लागि, बास्नाको लागि, ताकतको लागि। झ्याउ झ्याउती त्यसलाई सबले कराए।
पल्केलास। अझै त्यही भत्सर्नाको रहल पहल जस्तो कसैले भन्दै थियो। सपनातिर खीर खोजी हिँड्लास, त्यसरी मन बुझाउलास। त्यसरी यहाँ खीर पकाएको छ भने बास्ना पर बाटोमा हिँड्नेको नाकमा लाग्छ, अर्काले भन्यो। याद गरेर यति बेला मैले तिनीहरूको खीरको बास्ना सुँघ्ने बल गरे। पटक्कै पाएको जस्तो लागेन। तेरो खीर यहीँ बसेको हामीलाई त बास्ना आउँदैन, बुढाले भनी पनि हाल्यो। केही नहेरी गजबकै खीर खाउँ भन्दा तिमी नै पैसा निकाल्नु मान्दैनौ, प्रतिवादमा आयो उत्तर। चोरेर होस्, कमाएर होस्, अर्काको ऋण नतिरेरै होस्, जसरी पनि खाइहालेर बाँच्दै गर्नुपर्छ, बाँचिरहनु सक्नुपर्छ। सबजना सामसुम भए। त्यही सामसुमलाई म पनि रुँगिरहेको रहेछु। विरोधमा उठेर म आहट दिँदै यता कोठामा टहल्नु थाले। फेरि मेरो उपस्थितिको यो घोषणाले ठूलो ढुङ्गा लडेर आएकोले झै उनीहरूको बातचितको खोलालाई अलि अर्कैतिर फर्काइदियो। सब चिज जुक्ताएर मात्र कहाँ हुन्छ, पकाउने सिप हुनुपर्छ, एउटाले थाल्यो सेतो बाफ जस्तो। जहिले सुकै खीर खाएर पनि त भएन, समय पारेर आफूलाई विचारेर खानु पर्यो, अर्कोले थप्यो। उसो भए मुस्किल रहेछ खीर खानु, तेस्रोले तितो करायो। असम्भव रहेछ। हाँसो अलि अलि रोक्न नसकी मैले बाहिर हेरे। सब सामान्य जस्तै थियो। साँझका काला रुखहरू नहल्ली उभिरहेका थिए। चलो चलो, अहिले डर छ यही पनि। पाक्यो होला अब त। पाक्यो पाक्यो, त्यतिको पाकेकै हो, पाकेछ पाकेछ भएर भाँडा उतारियो। अलि पर पर सबैजना हटेको र एक दुईले ठाउँ रोजेर उगेटेको अनुमान आयो। खाँदा खाँदै एकजनाले सोध्यो, के के गनाएको जस्तो लाग्छ? त्यस्तै लाग्छ। दौरा हो दौरा, अघिदेखि म खुब याद गर्दैछु, कुनी कसले भन्यो। शङ्का मर्दै बौरिँदै गइरह्यो। चिनी लागेनछ भनेर एकजनाले एक दुई कदम हिँडी चिनी ल्याई आफ्नो भागमा छर्यो। खीरमा खानु नै हो भने फेरि त्यही सुरुमा कुरा पकाउने मान्छे खाँदै बोल्दै थियो, चिनी होइन खीरमा गुण हाल्नुपर्छ, रङ निस्किन्छ। गुण पनि कालो गुण होइन, खजुरको पाना पाना परेको सफा गुण हालेको मात्रै रसिलो हुन्छ। दोस्राले लगतै सुधार्यो, कालो गुण हालेको त कसरी खानु, छ्या छ्या है, कति खानुको कुरा गरेको, कति दिनमा के खीर खाएको हो होइन, बडे बडे कुरा हाँकेर मलाई त कुरी कुरी लागिसक्यो। यो भन्नेले यता मलाई सुनाएर ग्लानी कम गर्न खोजेको थियो, मैले बुझेँ। एक दुई घाँसमा तिनीहरू व्यस्त भए। चिनी हालेको गुलियो दुधभात जस्तो मात्रै भएछ। मोटो स्वरले भन्दा मोटो स्वरले भन्दा जम्मै तिनीहरू एक्कासी हाँसी निस्के। पकाउनु सिपालु स्वर सबभन्दा लामो हाँसिरह्यो। उसले रोकिँदै हाँस्दै गर्दा सँगै अरूहरू फेरि हाँसे। आज 4 वर्षपछि म त्यो घटनाको अर्थ बुझिरहेछु। तिनीहरूले पकाएको खीर हाम्रो जीवन जस्तो रहेछ। जीवनलाई यसरी पो बाँच्नुपर्ने, जीवनलाई उसरी पो काममा लगाउनु पर्ने, प्रयोग गर्नुपर्ने भन्ने थुप्रै थुप्रै आदर्शहरू हाम्रा मनभरि छन्। तर साँच्चैमा बाँच्दाका भूल अपुग र भत्कोसहरूले नछोड्ने हाम्रो यो यथार्थ जीवन तिनीहरूकै खीर जस्तो भइरहन्छ, जुन तिनीहरूले कुरा गरेको आदर्श खीरको व्यङ्ग्य जस्तो मात्र थियो। जीवनकै टिस्टा जस्तो नहोला, जुन जहाँ जसरी बगे पनि आदर्श नै छ।